खै
हेर देखेन म यस्तो राम्रो ठाउँ त यहाँ।
बरु सुन्न, उता गएर बस्नु न, कस्तो राम्रो ठाउँ रहेछ।
हो हो ल जाने नि, नजाने कुरा हुन्छ र।
यहीँ बस्नु है। कस्तो राम्रो रमाइलो ठाउँ छ है।
रमाइलो।
बस्न के हेरेर तिमी?
ओए के भयो तँलाई? आइज सेल्फी खिचौँ।
ल
ओए के भयो, घर जाने होइन?
जाने।
आए नवीन।
ओ रमा, हाई।
अनि यस्तो रोमान्टिक ठाउँमा तिमी एक्लै?
एक्चुली म फसेको ठाउँमा छु।
You mean girlfriend?
Yes, I'm in love this days. के सोचेको?
के होइन? Hey guys.
ओ सिजन कति ढिलो गरेको, एक घन्टा भइसक्यो तिमीलाई कुरेको।
ए हो, I'm sorry for that. हेर न, बाटोमा आउँदा आउँदै ढिलो भयो भने। अनि रमा, तेरो हालखबर के छ नि? I'm fine. अनि तेरो? मेरो पनि सब ठिक छ। अनि साँच्चै आज घुम्न जाने भने होइन?
जाउँ त लङ्गनहरू ओ त्यहाँ डाँडा तिमीलाई भरेमा कुकुर ल्याएर नि हड्डी सब काटेर
काटेर भागमा बनाएर त्यसरी जाने बिन्दास छ। के भन्नु? जाने यहाँ, जानु लाने भयो, नजाने कुरा आउँछ र यहाँ।
सिजन, आज म तिमीलाई जीवनको इम्पोर्टेन्ट कुरो भन्न चाहन्छु। I love you.
I'm so sorry Naveen, तर म अरू कसैलाई नै माया गर्छु। ऊ हाम्रै साथी अजय हो।
हाई गाइस, कहाँ कहाँ खोजिन यार तिमीलाई सिजन मैले। तिमी यहाँ आज घुम्न जाने भनेको होइन? Let's go.
Okay.
Bye Naveen.
अझै त्यो मलाई राम्रो लाग्दैन। गाँजा खाने, केटीहरू लिएर यताउति हिँड्ने, लभ गर्ने यस्तो मान्छे हो त्यो। त्यो केटा राम्रो होइन।
अजय, तिमी यहाँ? अजय, तिमीलाई थाहा छ म तिमी बिना अधुरो छु नि।
म पनि त तिमी बिना उजाड छु नि सिजन।
अजय, तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो भन न।
घरमा मेरो बिहेको कुरा चलिरहेछ, के गर्ने?
ए हो, त्यसो भए बिहे गरे भइहाल्यो नि। मैले पनि एक दिन त भोज मजाले खान पाइने भयो नि।
या जोक नगर न, सिरियसली कुरा गरिरहेको छु। अजय, बरु तिम्रो ड्याडी मम्मीसँग भनेर मेरो ड्याडी मम्मीसँग हाम्रो बिहेको कुरा चलाए भइहाल्यो नि।
कहाँ अहिले बिहे गर्ने कुरा गर्छौ तिमी?
के भयो त? जहिले भए पनि एक न एक दिन हामीले बिहे गर्नै पर्छ। अनि के भएको छ हौ तिमीलाई? जहिले एक्लै टोलाएर बस्छौ, अनि के भइरहेछ हौ तिमीलाई?
मलाई केही पनि भएको छैन। I'm so sorry. म यसको जवाफ पछि दिन्छु तिमीलाई। अहिले म जान्छु। बाई।
के भएछ यसलाई? आजको दिन धेरै टोलाएको छ, केही चाहिँ भएकै छ। के चाहिँ रहेछ यसको रहस्य आज म पत्ता लगाउनै पर्यो।
रमा, तिमी यहाँ? मैले तिमीलाई कहाँ कहाँ खोजेन।
नवीन, तिमी अनि सिजन खै त?
त्यो सिजनको कुरा नगर। रमा, तिम्रो पवित्र मायालाई मैले बुझ्न सकिनँ। प्लिज मलाई माफ गरिदेऊ। I love you Rama.
I love you too.